राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको छ। बोर्डले भर्खरै मात्र परीक्षा स्थगित भएको निर्णय गरेको हो। यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरण शर्माले उक्त जानकारी दिनुभएको हो। यसअघि आजै बिहान परीक्षा बोर्डले सरकारको सहयोगमा निजामती कर्मचारीलाई प्रयोग गरेर भए पनि कक्षा 12 को परीक्षा गराउने भन्दै आन्दोलनरत शिक्षकलाई चेतावनी दिएको थियो। निजामती कर्मचारीले 12 कक्षाको परीक्षा आफूहरूले सञ्चालन गर्न नसक्ने बताएपछि सरकार परीक्षा सञ्चालन गर्नबाट पछि हटेको हो। परीक्षा सञ्चालन हुन नसक्ने अवस्था देखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अघि साँझ बोर्डका अध्यक्षलाई परीक्षा सार्न सुझाव दिएका थिए। दर्शकवृन्द, यति बेला राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा चाहिँ स्थगित गरेको छ। यसअघि बिहान मात्रै बोर्ड बैठकले चाहिँ कक्षा 12 को परीक्षामा शिक्षकहरू सहभागी नभए निजामती कर्मचारीहरूलाई खटाएर भए पनि परीक्षा गर्ने भनेर चाहिँ शिक्षकहरूलाई चेतावनी दिएको थियो। पछि चाहिँ निजामती कर्मचारीहरूले आफूले कक्षा 12 को परीक्षा गर्न नसक्ने बताएपछि सरकारले चाहिँ परीक्षालाई स्थगित गर्न र केही समय पर सार्न चाहिँ सुझाव दिएको थियो र त्यसै अनुसार चाहिँ राष्ट्रिय परीक्षा बोर्डले अहिले आएर कक्षा 12 को परीक्षा स्थगित गरेको छ। I hope तपाईहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै परीक्षार्थीहरूमा अन्यलता सिर्जना भएको थियो, त्यसैले तपाईहरूले जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। धन्यवाद।